रवि लामिछानेले अहिलेसम्म 1 करोड 25 लाख रुपियाँ धरौटी बुझाइसक्नुभयो। त्यत्रो पैसा कहाँबाट आयो भनेर मान्छेले, त्यो मान्छेको कौतूहलता छ, कहाँबाट ल्यायो रवि लामिछानेले त्यत्रो पैसा अहिलेसम्म?
अब त्यो छानबिन गर्ने जिम्मा सरकारको, किन भन्दा सम्पत्ति शुद्धिकरणका कुरादेखि लिएर अख्तियारदेखि लिएर सबै संयन्त्र सरकारले लिएर बसेको छ। त्यो सरकारले छानबिन गर्नुपर्छ, कहाँबाट ल्यायो, केबाट ल्यायो, कसरी ल्यायो, किन ल्यायो, यी सबै कुराको छानबिन त त्यो तत्त निकायले गर्ने हो नि, होइन? पर्छ नि। तपाईँले भने जस्तै अब दुईवटा अदालतले निर्णय गरिसक्दा त 1.25 करोड धरोटी राख्न परिसक्यो भनेपछि अब अझै तिनवटा अदालतले चाहिँ नि निर्णय गर्न बाँकी नै छ भनेपछि त अझ तिनवटा अदालतले निर्णय गर्दा पनि त त्यति नै अब चाहिँ त्यही रेसियोमा चाहिँ नि धितो धरोटी राख्नुपर्ने अवस्था त होला नि, होइन?
1 करोड 25 लाख।
भोलि अदालतले रिलिज गर्दै गर्दा त होइन, साधारण तारिकमा त पक्कै पनि छोड्दैन होला। ए साधारण तारिकमा छोडिदियो भने त कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरोटी लिएर चाहिँ छोडेको थियो, अब काठमाडौँ जिल्ला अदालतले साधारण तारिक पनि छोड्थ्यो होला। त्यो होइन, त्यो हुन सक्दैन। भनेपछि त यो सबै कुराको हिसाब किताब कसले राख्ने, यो फेरिस्ता कसले राख्ने? हेर्नुहोस् है, यो देशमा जति पनि नवधनाढ्यहरू सिर्जित भएका छन्, जति पनि नयाँ नेताहरू सिर्जित भएका छन्, पुराना नेताहरूदेखि लिएर नयाँ नेताहरूसम्म छन्, यी सबैको सम्पत्ति छानबिन गर्ने हो भने र उच्च लेभलका कर्मचारीसम्मको छानबिन गर्ने हो र कनिष्ठ लेभलको कर्मचारीसम्मको अब चाहिँ सम्पत्ति छानबिन गर्ने हो भने त्यो सम्पत्ति कहाँबाट आयो भनेर कसैले देखाउन सक्ने अवस्था छैन। भनेपछि त यो सबै अराजकताबाट उत्पन्न भएको सम्पत्ति र यो अराजक गतिविधिबाटै चाहिँ नि कमाइएको सम्पत्ति हो भन्ने कुरा त प्रष्ट हुन्छ। भनेपछि त अब यसको फेरिस्ता, यसको स्रोत खोज्ने जिम्मा सरकारको हो।
अब जस्तो नि रवि लामिछानेको जस्तो अहिलेसम्म 1 करोड 25 लाख धरौटीमा उहाँले बुझाइसक्नुभयो, त्यत्रो पैसा कहाँबाट ल्यायो भनेर भन्ने मान्छेको चाहना। तपाईँलाई चाहिँ के लाग्छ कि कहाँबाट आयो रवि लामिछानेको यति धेरै पैसा? कि उहाँको पैतृक सम्पत्ति पनि त्यति धेरै देखिँदैन, किनभने उहाँ मन्त्री हुँदाखेरि उहाँले बुझाउनु भएको अनुसार उहाँको एउटा ब्याङ्कमा 1-1.5 लाख पैसा, श्रीमतीको एउटा घर, त्यो घरमा पनि लोन तिर्न अझै बाँकी नै छ भनेर श्रीमती आफैले भन्नुभएको थियो। कहाँ चाहिँबाट आयो स्रोत के चाहिँ होला जस्तो लाग्छ यहाँलाई यसो हेर्दाखेरि?
अब तपाईँ ए पत्रकार मित्र, एउटा कुरो के मानौँ भने एकछिनको लागि रवि लामिछानेको विषयमा अहिले हामीले बोल्दै गर्दा बोल्न हुँदैन भनेको होइन, किन भन्दा यस्तो गलत गतिविधिबाट सम्पत्ति कमाउने कसैलाई अधिकार पनि छैन, कानुन कोही दायराभित्र बस्नुपर्छ सबैजना भन्ने कुरा हाम्रो मान्यता हो। तर अहिले यी सबै नेताहरूले आफ्ना सम्पत्तिको फेरिस्ता जे जति दिएका छन् त्योभन्दा बढी भयो भने यी नेताहरूले आफ्नो सम्पत्तिको फेरिस्ता कसरी देलान्, अब बाँकी सम्पत्तिको फेरिस्ता कसरी देलान्? अघि मैले भनिसकेको छु, अघिल्लो प्रश्नमै भनिसकेको छु, यतिका सम्पत्ति जोडेर बसेका छन् यो नेताहरूको उठ बस, खानपिन, होइन, लवाई खवाईदेखि लिएर अब उनीहरूका गाडी घोडादेखि लिएर उनीहरूका आलिसान बङ्गलादेखि लिएर उनीहरू जाने होटेल रेस्टुरेन्टदेखि लिएर यी सबै कुरा हेर्ने, उनीहरू चढ्ने हेलिकप्टरदेखि लिएर उनीहरू चढ्ने प्लेनको टिकटदेखि लिएर यी सबै कुरालाई हेर्ने, उनीहरूको विदेशको बसाइदेखि लिएर विदेशको ओहोरदोहोरदेखि लिएर यी सबै कुरालाई मूल्याङ्कन गर्ने हो भने यिनीहरूले पाएको तलब भत्ता सुविधाबाट चाहिँ नि यो तय भएको होला त? पक्कै पनि होइन। यिनीहरूका छोराछोरी पढ्ने बोर्डिङ स्कुल, यिनका छोराछोरी पढ्ने कलेज युनिभर्सिटीको फी हेर्दा, अब विदेशमा बसेर यिनका छोराछोरीले चाहिँ नि घर सम्पत्ति जोडेर बसेको हेर्दा, त्यो सारा कुरा हेर्दा, अनि यिनीहरूले विदेशमा यिनका छोराछोरीले कम्पनी खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गरेको त्यो फेरिस्ता हेर्दा, त्यो सबै कुरा हेर्दा के साँच्चीकै यिनले चाहिँ यो धन, यो सम्पत्ति, यो ऐश्वर्य, यो सबै कुरा चाहिँ यिनको साँच्चीकै असली कमाइ होला त? त्यसरी छानबिन गऱ्यौँ भने हेर्नुहोस्, यहाँ कोही कतै बस्लान् भन्ने मलाई लाग्दैन। हेर्नुहोस् होइन, अब म रवि लामिछाने कस्टमा चाहिँ अझै कडा छु, अझै निर्मम छु। किन छु भने रवि लामिछानेले त विगतमा गरेका 32-33 वर्षभित्र यी नेताहरूले, यी चाहिँ नि अब यिनी नेताका कार्यकर्ताहरूले गरेको गलत गतिविधिले यो समाज विकृत भइरहँदाखेरिमा यो समाजलाई र यो देशलाई चाहिँ नि त्राण दिन्छु, प्राण भर्छु भनेर चाहिँ नि नो not again भनेर आएको दल, झन् त्यो दलमा त झन् बढी अनुशासनको महत्त्व बढी हुनुपर्थ्यो होइन? अझ उता आउन साथै उसको गतिविधि यस्तो देखिनु त्यो दुर्भाग्यपूर्ण हो। किन भन्दा उसँग त अझै अरू कडा रूपले प्रस्तुत हुनुपर्छ समाज, किनभने उसले त नो not again योभन्दा अगाडि गरेका गतिविधिहरू उसलाई फेरि पनि दोहोरिन दिँदैनौँ भनेर आएको हो नि त, होइन? अब त्यो चाहिँ नि जनताको चाहिँ नि यो एउटा ढुकढुकी बनेर आएको दल, वैकल्पिक दलले पनि आज आएर यो किसिमको विकृति गर्छ भने अब योभन्दा दुर्भाग्यपूर्ण के हुनसक्छ त? अरू बाँकी कुरा त केही हुन सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पछिल्लो समय अराजक बन्दै गए भनेर कतिले भनिरहेका बेलामा पछिल्लो समय चाहिँ रवि लामिछानेको विपक्षमा बहस गरेका अधिवक्तामाथि नै जाई लागे रासोपाका नेता कार्यकर्ताहरू, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हेर्नुहोस्, यो अधिवक्ताको कानुन व्यवसायीको पेसा हो भन्ने पेसा कस्तो हुन्छ र के का लागि कानुन व्यवसायीहरू उभिएका हुन्छन् भन्ने कुरो जानकार नभएका तत्त्वहरूले गर्ने काम हो त्यस्तो अभद्र व्यवहार भनेको। त्यो अत्यन्त निन्दनीय छ। किन भन्दा एउटा कानुन व्यवसायीले उसको व्यवसायको धर्मअनुसार जो कुनै व्यक्ति अगाडि आयो भने पनि त्यसैको पक्षमा मुद्दा लड्नुपर्ने हुन्छ, चाहे त्यो चोर डाका फटा बेमान अपराधी नै किन नहोस्, उसको पक्षमा लड्नुपर्ने हुन्छ र सज्जनका पक्षमा पनि लड्नुपर्ने हुन्छ। यी सबै पक्ष विपक्ष भनेर कानुन व्यवसायीले विभेद गर्न पाइँदैन। कानुन व्यवसायको नियमअनुसार, कानुन व्यवसायीको धर्मअनुसार त्यो उसले आफ्नो पक्षको पक्ष पोषण गर्न पाउँछ र त्यो पक्ष पोषण गरेकै आधारमा चाहिँ कानुन व्यवसायीमाथि यस्तो खालको हातपात हुनु, साङ्घातिक आक्रमण हुनु, मुखामुख हुनु तथा नाम बोलिनु यो एकदमै निन्दनीय र घोर अपराध हो।
अराजक बन्दै गएका बेलामा अराजक बन्दै गएका हुन् राष्ट्रका नेता कार्यकर्ताहरू भए अराजक चाहिँ हुन्, बन्दै गएका हुन्।
होइन, अब मैले यसो
केही समय अगाडि रवि लामिछाने पक्राउ पर्ने बित्तिकै प्रधानमन्त्री मुर्दाबाद सम्मको नारा लगाएका राजसभाका नेता कार्यकर्ताहरू, नेताहरू।
अहिले मैले यसो भनिरहँदाखेरिमा म आफू पनि स्वयं कानुन व्यवसायी भएको कारणले कानुन व्यवसायीमाथि भएको साङ्घातिक आक्रमण होस् या हातपात होस् या तथा नाम गाली गलौज हो, त्यो सबै निन्दनीय अपराध अन्तर्गत हुन्। अर्को कुरा के पनि हो भने हिजोको घटनालाई लिएर के अरे रासोपाको केन्द्रीय कार्यालयले एउटा विज्ञप्ति जारी गरेको छ। यो अत्यन्त निन्दनीय कार्य भयो। यसका लागि चाहिँ नि हामी त्यो कार्यमा संलग्न हुनेमाथि पूर्ण रूपमा कानुनी कारवाही हुनको लागि हामी माग गर्दछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरेको छ। त्यसलाई आधार मान्ने हो भने त्यहाँ कतै कहीँ कतै रासोपाको कार्यकर्ता बाहेक अथवा कुनै अराजक भिड पो घुसपैठ भएको थियो कि भन्ने एउटा अनुमान पनि गर्न सकिन्छ। त्यसलाई आधार मान्ने हो भने होइन, त्यो कुरालाई आधार नमान्ने हो भने तत्काल एउटा कानुन व्यवसायी आफ्नो धर्म पुरा गरेर आफ्नो कार्य निर्वाह गरेर अदालतबाट बाहिर निस्किँदै गर्दा त्यस्तो खालको चाहिँ नि आपराधिक गतिविधि, आक्रमण तथा नाम गाली गलौज जेसुकै भए पनि त्यो हुनु भनेको एकदमै निन्दनीय अपराध हो, घोर अपराध हो। त्यसको पूर्ण रूपमा भर्सना गर्छौँ। त्यसमा संलग्नहरूलाई चाहिँ नि सरकारले यथाशीघ्र कारबाहीको दायरामा ल्याओस् र यस्ता किसिमका घटनाहरू फेरि पनि नदोहोरिउन् भन्ने हामी माग गर्दछौँ।
जस्तो यो राजसभाका नेता कार्यकर्ताहरू जस्तो अराजक चाहिँ किन भइरहेका छन् जस्तो लाग्छ यहाँलाई? जस्तो मान्छेले कति भन्छ अराजक भयो, अराजक भयो, यिनीहरू पनि पुराना जस्तै भए, नयाँ भनिएकाहरू पनि पुराना जस्तै भए, पुरानाकै सिके भनेर भन्दै गर्दाखेरि यसरी अराजक किन भएका होलान्?
होइन, यस्तो हो मैले तपाईँलाई यही कुराको पुष्टि गर्न कोसिस गर्दै थिएँ कि हेर्नुहोस्, यो समाजको उपज हो। जोसुकै व्यक्ति भए पनि, त्यो चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन्, चाहे काङ्ग्रेसका कार्यकर्ता हुन्, चाहे एमालेका, चाहे माओवादीका अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका, जुनसुकै पार्टीका, मैले यसले जति नाम लिएँ त्यो बाहेक अरू पनि दलहरू छन्, ती सबै दलका कार्यकर्ता नेताहरू भनेको यही समाजको उपज हो। यो समाजको गतिविधि यो हुनुमा आज यो रासोपा मात्रै जिम्मेवार छैन। किन भन्दा यो सिङ्गो अब प्रजातन्त्र लोकतन्त्र पुनर्स्थापना भएको 35 वर्ष पुरा भइसक्दा पनि प्रजातान्त्रिक र लोकतान्त्रिक गतिविधि कुनै पनि दलहरूले अवलम्बन नगर्नु र आफ्ना कार्यकर्ताहरूलाई उचित प्रशिक्षण नदिनु, जस्तोसुकै झुन्ड भए पनि भोटको राजनीति मात्रै गर्न खोजिनु र अनुशासनलाई भन्दा त्यो अराजक भिडलाई चाहिँ बढी महत्त्व दिनु र सिद्धान्तलाई व्यवहारमा जस्ताको तस्तै उतार्नुपर्छ भन्नुभन्दा पनि सत्तामा सधैँभरि हामी आफै स्वयं कायम रहनुपर्छ भन्ने खालको मानसिकता तय हुनु, यी सबै कारणको उपज हो यो आजको अराजकता। हेर्नुहोस् होइन, यो अराजकता आज मात्रै भएको होइन, 46 साल पछाडि पटक पटक यस्ता अराजकताहरू भएका छन्। ती अराजकताहरू हुनुको पछाडिको कारण आज एउटा रासोपा मात्रै होइन, सिङ्गो 35 वर्षदेखि दल सञ्चालन गर्दै आएका, सत्ता सञ्चालन गर्दै आएका, पार्टी सञ्चालन गर्दै आएका र सङ्गठन सञ्चालन गर्दै आएकाहरूको गलत नियत हो। किन भन्दा यिनीहरूले आफ्ना कार्यकर्ताहरूलाई उचित प्रशिक्षण दिएका हुन्थे भने अथवा आफ्ना कार्यकर्ताहरूले गल्ती गर्दाखेरिमा उचित सजाय दिएका हुन्थे भने अथवा अनुशासन र नैतिकता सबैभन्दा महत्त्वपूर्ण बल हो, कुनै पनि सिद्धान्तभन्दा पनि बलियो अनुशासन र नैतिकता हुन्छ भन्ने कुरो सिकाएको भए अथवा त्यो कुरासँग सबै कार्यकर्ताहरू सम्बद्ध भइदिएको भए आज समाजको गति नै अर्को हुन्थ्यो, समाज अर्कै अनुसार अर्कै हिसाबबाट अगाडि बढ्थ्यो र समाजको परिकल्पनै अब एउटा विकसित देशको समाजको सँग जोडेर गर्न सकिने अवस्था हुन्थ्यो। आज हामी दिनानुदिन एउटा जङ्गली पारामा, अविकसित देशहरूको पारामा होइन, एउटा ढुङ्गे युगमा तिर हामी फर्किँदैछौँ भन्ने आभास भइराखेको छ। 21औँ शताब्दीको यति धेरै टेक्नोलोजी, यति धेरै ज्ञान विज्ञानका युगमा आज हामी यति धेरै पछाडि पर्नुको पछाडिको कारण के भन्दा हाम्रो सामाजिक स्ट्रक्चर हो। त्यो सामाजिक स्ट्रक्चरलाई जस्तोसुकै परिस्थितिमा पनि आफ्ना अनुकूलमा ल्याउनु पर्छ भन्ने मान्यता राखेर सिद्धान्त त आफ्नो कुराहरूलाई अलग गरेर, विषयलाई अलग गरेर र व्यावहारिक रूपमा आफू सधैँ सत्तामा रहने, शक्तिमा रहने र शक्तिको दुरुपयोग गर्ने नियत भएका यो नेतृत्वहरूको गलत प्रशिक्षणको कारणले आजको यो उपज तय भयो।
अब जस्तो नि जसरी रवि लामिछानेको बस सकेर, रवि लामिछानेको विपक्षमा बस सकेर जसरी त्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बाहिर निस्किसके पछाडि जसरी राजसभाका नेता कार्यकर्ताहरूले आक्रमण गरे, आक्रमणको प्रयास गरे, त्यो चाहिँ हामीले गरेका थिएनौँ। कसैले पक्ष विपक्षमा बस गरेकै आधारमा चाहिँ हामीले कुनै पनि वकिललाई कसैलाई पनि यसरी हातपात चाहिँ गरेका थिएनौँ भनेर एमाले कङ्ग्रेसका नेता कार्यकर्ताले भन्न थालिसके, नेताहरूले भन्न थालिसके।
होइन, अब
कति अराजक भएका तिमीहरू भनेर प्रश्न गरिसके पुराना दलका नेताहरूले नै।
यिनीहरूले यस्तो हो, यी नेताहरूलाई म के भन्छु भने आज 35 वर्षको प्रजातान्त्रिक लोकतान्त्रिक इतिहासमा अराजकता नभएको भए के एकाएक कुनै ग्रहबाट आएर ती समाजको एउटा ऊहरूले नमुनाहरूले गरेको अराजकता हो त? यो कुनै ग्रहबाट आएका मान्छेहरू हुन् त? ती कुनै एलियनहरू हुन् त? त यही समाजको उपज त हो। रासोपा त आज गठन भएको पनि जम्मा 2-2.5 वर्षभन्दा बढी भएको छैन। तिनै काङ्ग्रेसका कार्यकर्ताहरू, तिनै एमालेका कार्यकर्ताहरू, तिनै माओवादीका कार्यकर्ताहरू, तिनै राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू, अरू तत्त मधेसी दलका कार्यकर्ताहरू नै उछिटिएर गएर अब त्यो अर्को एउटा झुन्ड बनेको त हो रासोपा पनि, होइन? त्यसैबाट चाहिँ नि अब विमुख भएका मान्छेहरू, त्यसैमा चाहिँ नि अब नाराज भएका मान्छेहरू, त्यो दललाई मन नपराएका मान्छेहरू गएर अर्को दल बनेन हो। भनेपछि एकाएक हामी त यस्ता थिएनौँ भन्दै गर्दाखेरि के यिनीहरू चाहिँ दुधले नुहाएका थिए त? दुधले धोएका थिए त? यिनका चरित्र दुधले धोएको छ त? आज कङ्ग्रेसी कार्यकर्ताको चरित्र हेर्नुहोस्, एमालेका कार्यकर्ताको चरित्र हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताको चरित्र हेर्नुहोस्, माओवादीका कार्यकर्ताको चरित्र हेर्नुहोस्, अरू मधेसवादी दलका कार्यकर्ताको चरित्र हेर्नुहोस्। त आफ्ना केसमा अलग्गै बहस पैरवी र अर्काको केसमा जान साथै अलग्गै बहस पैरवी। आफ्नोले गर्दा सबै कुरा सही, अर्कोले गर्दा राम्रै काम गर्दा पनि गलत भन्ने यिनीहरूको मानसिकताको उपज थियो र त आज त्यो अर्को एउटा रासोपा भन्ने नयाँ चाहिँ नि एउटा वैकल्पिक दल बन्दै गर्दा पनि तिनै झुन्डहरू गएर प्रवेश गरेर आजको यो स्थिति निर्माण भएको हो भनेर मान्न सकिन्छ। ती हिजोका त्यो आउने ती हातपात गर्ने त त्यो जुनसुकै दलको कार्यकर्ता भए पनि त्यो कुनै एलियन त होइन नि, अर्को कुनै ग्रहबाट आएका मान्छे त होइन नि, यिनी समाजको उपज हो। भनेपछि हामीले चाहिँ गरेका थिएनौँ, हामीले चाहिँ राम्रो प्रशिक्षण दिएका थियौँ, हाम्रा कार्यकर्ता चाहिँ सही छन्, हामी चाहिँ सही छौँ भन्दै गर्दाखेरिमा आफैले आफ्ना नेताहरूले गरेको क्रियाकलापले हेर्नु नि राम्रोसँग, आफ्नो नेताहरूले के के क्रियाकलाप गरेका छन्, कस्तो कस्तो क्रियाकलाप गर्दा पनि छुट दिएको छ होइन, किन दिएको छ, के का लागि दिएको छ, देश बनाउनका खातिर दिएको छ, जनताका खातिर दिएको छ, या त तिनीहरू आफ्ना फाइदाका खातिर त्यो चाहिँ नि त्यो किसिमको सुविधा दिएका छन्, त्यो किसिमको क्रियाकलाप गरेका छन्।
अनि सूर्य थापाले त भिजिलान्ते भन्नुभयो।
पहिला आफूले आफूलाई आत्मसमीक्षा गर्नु पर्यो क्या। आफूले आफूलाई आत्मसमीक्षा गर्न साथै के हुन्छ भने त्यो परिणाम कहाँबाट आयो भन्ने कुरो प्रष्ट हुन्छ। किन भन्दा यिनीहरूले अर्कालाई दोष लगाएर दोष जति अर्काको थाप्लोमा सारेर जस जति आफूले लिन पल्किएका यी चाहिँ नालायकको तत्त्वहरू हुन् यिनीहरू, होइन? जसले आज यो दोष दिएका छन् हेर्नुहोस् होइन, यिनै दोषी हुन् जसका कारणले आज यो समाज निर्माण भएको छ, यो समाज विचलित भएको छ, यो समाज अराजक भएको छ, यो समाज अनुशासनहीन भएको छ, यो समाज अब नेतृत्वहीन हुँदैछ। भोलि भविष्यमा यो अराजक झुन्डहरू बढ्दै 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 जाँदाखेरि यसको नेतृत्व गर्न सक्ने हैसियत कुनै पनि सङ्गठनमा नरहन पनि सक्छ। भोलि त्यो अराजक गतिविधिले गर्दा भोलि अब अरू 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 चाहिँ नि अफ्रिकन देशहरूमा त्यत्रा चाहिँ लडाइँ झगडा भयो, सारा युद्ध भयो, आन्तरिक झगडा भयो, आन्तरिक युद्ध भयो होइन, अब गृह युद्ध भयो, यी यस्तो परिस्थिति पनि निर्माण हुने यिनी अराजक भिडको झुन्डको कारणले हो। त्यस कारणले यसको जिम्मेवार सबै दलहरू हुनुपर्छ र अझै बढी त कङ्ग्रेस, एमाले र माओवादी, राप्रपा जस्ता पुराना दलहरू हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, आजलाई कुराकानी यतै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।